Hi guys, welcome back to my channel. सुमिरामा स्वागत गर्न चाहन्छु। अनि आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर आइसकेको छु। अनि आजको भिडियो चाहिँ के छ भन्दाखेरि चाहिँ स्पेसल साथी हिँड्दैछ अनि म जाँदैछु। गाडी लगि छोडिसक्यो, नाना अघि निस्क्यो पल्लो बाटो। अनि आज चाहिँ हामी इभाङ गजुरमुखीसम्मको यात्रामा छौँ नि त। अनि त्यही भएर हामी दुईजना यताबाट जाँदैछौँ। अनि नाना अघि निस्किसक्नुभयो, गाडीले पर्खिरहेछ। अनि पर बाटो आन्टी पनि जानुहुन्छ। अनि हाम्रो भिडियो चाहिँ हेर्दै गर्नु होला है गाइजहरू। अनि गाइजहरू हाम्रो चाहिँ अघि नै यहाँ गाडी आएर नि बसिरहेको छ, भारीहरू लोड गर्दै कोसेली भारी। हाम्रो यो पनि लगाउ न, अट्छ।
त्यो लेखेको त्यो एकछिनमा त्यो फाल्टो लगाउनु न, आलुहरू
आया यस हाम्रो नाना चाहिँ माइत जानुलाई यस्तो
माइत होइन माउली।
माउली माइत होइन।
माउली।
यो चढाइदिँदा हुन्छ नानी।
अब दाजु छ नि त हो नि, दाजु भएपछि माइत पनि भएन त नि। कस्तो खालको हो, मलाई करायो सुरुमा आउने बित्तिकै गाइजहरू, उनीहरूलाई के भन्नु भनिदिनु होला।
झोलामा लाउँ ल। यो झोलामा लान्छु ल।
यो लेखिआयो नानी।
आरोस जय मसी गर न, जय मसी।
आरसले मलाई जय मसी गरेर। ठिकै छ। कटहर पनि पाकेकै ल्याउनु ल।
आइतबार लाउँछु। यो दाजुलाई चाहिँ धेरै देखाउनु, ए तपाईँको भिडियो लगाउँदा मात्रै भ्युज आउँदो रहेछ हौ।
हुस्।
अस्ति कि तपाईँको भिडियो लगाएको भए चाहिँ धेरै भ्युज आएको छ, 500 कति भ्युज आइरहेको थियो।
कति आएछ, कति आएछ?
वा हामी यता बस्नु।
खाइदिएन त यहाँनिर।
अनि यहाँ म चाहिँ गाडीमा चढ्दैछु है गाइजहरू। अनि म चाहिँ यहाँ चढ्छु, यो चाहिँ अघि चढिसकेको छ।
म झर्छु।
बस्न के हुँदैन हौ,
म छेउमा बस्ने।
नाटक नगर्नु हौ छ्या हो।
छ्या चाना हौ यहाँ।
गाइजहरू यो चाहिँ एकदमै नाटकी छ कि, यो चाहिँ बित्थामा।
नाटकी।
बाई बाई दिनी, माइजू आउनु है, बस्नु है घरपतिहरू। अब लाग्यो हामी चाहिँ दाजु। यो चाहिँ यहाँनिर अर्कोजना आन्टी नै हुनुहुन्छ जाने। यता गाडी भरिसकेको छ, गाडी प्याक भइसक्यो। यो चाहिँ फोनै मात्रै चलाइबस्छ नि त जहिले चाहिँ।
कहाँकै सम्पत्ति एउटा छ।
आइप
त्यो सुबी भन्ने चाहिँ फोन मात्रै चलाइबस्दो रहेछ।
यता माइजू भन्ने चाहिँ फोन मात्रै चलाइबस्नु हुँदो रहेछ।
त्यही त मेरो हातमा छ नि, सुबीको हातमा छैन।
कि खुट्टामा हुन्छ?
के चाहिँ
यो चाहिँ ल्याउ, यहीँ राख्नु हुन्छ होला, हामीलाई त्यता लगाइदियो। लु प्रीति राम्रोसँग बस्नु है भनेको त राम्रोसँग बस्नु,
यति आया
फुलबुट्टा भरेर बस्नु।
हामी चाहिँ ठ्याक्कसँगले फत्तै फाली पठा न, अगाडिबाटै घुम्ने बेला भएछ। देउराली बजार देखाउँदै। अब देउरालीदेखि हामी चाहिँ इलाम आया।
कहाँबाट पो को पो बोल्नु भएको?
तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ पिप्लाटे त्यो खाएर होला हौ अघि हाम्रो पिप्लाटे बजार
त्यो अलि सफा गरेर हिँड्ने भाइ। गाइजहरू मलाई चाहिँ जिन्दगीमा नमातिदिनु कहिले पनि हुँदैन।
बमिट
यहाँ रुमाल पनि छ ल। के त्यो त
खै कस्तो भएछ
ठिकै छ त।
अनि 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 हामी चाहिँ अब जाउँ यहाँ तल खाना खानु अरे। के खाने? पिप्लाटे
झर्न आँटेको?
पसौँ न, अरू गइसक्यो त। माम नखाने भने अरू खाजा खाँदा हुन्छ त। हामी चाहिँ पसिसक्यो। हजुर
को जाने साथी मलाई टोइलेट?
कता जाउँ हिँड्नु, म जान्छु।
मलाई
एकदमै यो चाहिँ खाना खानेको चलपल धेरै मात्रामा छ। खाना खानुलाई तयारीमा छ नीति। आरस पनि माम खाने नखाने किन किन बिस्तारै खाने है दाजु। अन्त नि तपाईँहरू खाएर जाँदै गर्नु, हामी चाहिँ भरे आउँछौँ। यताको दाजुलाई दिउँ।
भरे धेरैभन्दा धेरै आज चाहिँ भ्युज आउँछ होला झन् साह्रो भनेर दाजुको चाहिँ खिचेको खिचेकै छु।
मेरो त भिडियो हालिसक्दा आइसक्छ।
हो, प्रकाश दाजु साँच्चै नै रहेछ।
होइन, आजकल भोलि त अलिक उयो भएछ हौ, बुढो भएछ, अस्ति त निकै ह्यान्डसम थियो।
होइन, अहिले पनि खतरै हो नि।
अस्ति त छोरो निकै ह्यान्डसम थियो होइन, आज त बुढो भयो।
कति छिटो खाइसक्नु भएको हौ, अलिक बिस्तारै खानु न। अनि हाम्रो चाहिँ खाना आइसकेको छ, अरूले चाहिँ खाइसकिसक्यो।
यहाँ हेरिदिनु है पानी मासु।
यहाँ आइसकेछ। अनि हाम्रो चाहिँ आउनै बाँकी छ खाना।
मासु चाहिँ नल्याइदिनु कि दही
मलाई मही मन पर्दैन, दही मनपर्छ। हाम्रो चाहिँ खाना आइसकेको छ गाइसहरू। हाम्रो चाहिँ यहाँनिर अगाडिबाट सामान झिक्ने कार्यक्रम हुँदैछ। निपी चाहिँ अन्तिम भएको छ। यो चाहिँ नाना चाहिँ बरु फ्रेस देखिरहेछ र अँधेरो। यता पनि त्यस्तै, यता म।
बोल्नै म
बोल्दिनँ है मलाई कस्तो निपी जस्तो भइसक्यो।
हेलो, अनि हामी चाहिँ यहाँ बजारमा
अनि म त बाटो न त।
अन्त यहाँ चाहिँ फोनमा बोलेको बोलेको छ। हामी चाहिँ ट्याक्सी स्ट्यान्डमा छौँ नि त।
म ड्राइभरलाई फोन गर्दैछु गाइजहरू। होइन है,
हत्तु भएर बसेको अवस्था।
होइन टोइलेट गएर आएको।
त्योहरू सबै भन्नु।
भेटनरीको
लाउनुहुन्छ कि हाम्रो इलाम बजारको ट्याक्सी स्ट्यान्डै गाइसहरू।
हजुर।
तपाईँहरूलाई हाम्रो इलाम बजारमा एकदम सुविधा छ है, फिल्मको सुविधा। निपी चाहिँ पुरा फिल्म हेर्दै नै बजारमा। त्यो पनि फिल्म चाहिँ के भन्दाखेरि चाहिँ त्यो विश्रामहरू रहेछ एकदम। देख्न सक्नुहुन्छ हाम्रो इलाम बजार चाहिँ यस्तै छ। अनि म र मेरो साथी कामना पार्क डुल्दा डुल्दा अर्को झन्डै एक्सिडेन्ट भएको, आच्चिन एक्सिडेन्ट भएको,
आइसक्रिम खान्छ हौ, हिँडेको
झन्डै एक्सिडेन्ट भयो नि मेरो। पुरा भ्लग बनाउँदै हिँडिरहेको।
आइसक्रिम खाँदैछ।
यस्तो छ हौ गाइसहरू, आज शीतल छ इलाममा, गर्मी छैन। हाम्रोतिर चाहिँ यतिखेर एकदमै चिसो पानी पर्दैछ अरे नि त। अनि यता चाहिँ छैन रहेछ बजारतिर चाहिँ। गाडी बल्ल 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 कति घन्टा वेट गर्दा आइपुगेको छ। अँ हो त, खै के के छ योहरू पनि ल, यो हामी धेरै छौँ।
मान्छे कति चारजना?
चारजना। योहरू चाहिँ होइन कि, यो चाहिँ हो रातो झोला चाहिँ हो।
यो त फेरि लग्यो भने त
यति नै हो,
चारवटै मात्रै पो रहेछ त हौ।
चारजनाको चारैजना नि। छिटो आऊ है, यति नै हो अब त। त्यो निपीको आऊ है, म चाहिँ पसेको आयो। गाइसहरू यो चाहिँ राखे झन्डै राखे बजार हुन्छ।
यो चाहिँ मङ्गलबारे बजार हो गाइजहरू। उहाँले चिन्नुहुन्न, म चिन्छु, फर्स्ट टाइम आएको सबै चिन्छु। अनि तपाईँहरूलाई यहाँनिर कपडा किन्न आउनुहुन्छ भने चाहिँ आउनु सक्नुहुनेछ, एकदम फ्री भन्नु त कसरी भन्नु थाहा भएन।
हाम्रो राखे बजार चाहिँ यस्तो रहेछ, हाम्रो राखे बजार चाहिँ यस्तो रहेछ।
राखेर मङ्गलबारे बजार, राखेर मङ्गलबारे बजार
रहेछ। मेरो चाहिँ मुखमा के साह्रो राखे मात्रै आएको हौ।
राखेमा छ नि त सम्झनाहरू, अनि त्यही भएर हो कि।
होइन होइन होइन, मलाई कस्तो राखे बजार जस्तो लागिरहेछ कि।
गाइजहरू म चाहिँ गाइनेबाट छुटेको थिएँ कि, हेर्नु न कस्तो भूत जस्तो भएर।
यो चाहिँ मङ्गलबारे बजार देख्न सक्नुहुन्छ। यता उँधोदेखि चाहिँ अब हामी जानेछौँ। अनि यता माथि देख्न सक्नुहुन्छ। अनि यता बजारहरू।
मङ्गलबार यता त हामीले चिने कोही पनि छैन होला नि।
फर्स्ट टाइम आएको भन्दा पनि सेकेन्ड टाइम आएको म चाहिँ।
म चाहिँ फर्स्ट टाइम
अनि एकदमै राम्रो। अघि बाटोमा पुरा धुममा थियो होइन, अनि अहिले चाहिँ एकदम राम्रो भइरहेको छ।
गाइज यहाँ
यसमा अब टाइम भएछ भने योभन्दा धेरै खिच्नेछु। कहाँ जानु?
कहाँ हिँडेको चाहिँ कहाँ चौचौहरू
हामी चाहिँ के के किनेर फर्केको।
अनि यहाँ पनि किनेको छौँ, तर नदेखाउने हामी, किनभने हामीलाई लाज लाग्छ। यस स्कुलेहरू फर्किँदै रहेछ। अनि हामी चाहिँ सौदा किनेर नि आइसकेको छौँ। अब जाने हो फेरि। तिमीलाई दुख्दा यो मन रुने। यहाँ एउटा हाम्रो पनि छ। अब हामी फेरि जानु होला गाडीमा चढेर।
आएको छैन, अघि दिउँसोको बाढी होला नि। पानी आयो भन्छ माथि नौबाट बिहान
हेलो।
त्योबाट छ पानी। हामी अनि यही गाडीमा सरिरहेको त जानु। म यता बुहारी नि त अघि माथि मालपत्र पनि यो बुढो त अघि
गर्मी
माथि माथि त्यही भएर यता यता बहिनी।
हजुर। सो गाइज, अनि अब चाहिँ हामी ठ्याक्कै गजुरमुखीको पुलमा आइसकेको छौँ। अनि म चाहिँ फर्स्ट टाइम हो। अनि ऊपर चाहिँ पुरानो पुल अरे, अनि यो चाहिँ नयाँ अरे। अरे थाहा छैन नि त मलाई। अनि यहाँ हाम्रो अङ्कलहरू चाहिँ अघि आएर बसिसक्नु भएको रहेछ। हाम्रो अङ्कलहरू।
दैलो हुन्छ आमा।
अनि यहाँनिर हाम्रो गाडी चाहिँ मान्छे पुऱ्याउनु जान आँट्नु भएको छ।
म त लुगाहरू माथि
अनि हामी चाहिँ एकछिन बस्दै गर्नुपर्ने भयो। अनि यहाँ चाहिँ कहाँ पो तोङबाङ, ए तोङबाङ कि तोबाङ, तोबाङ चाहिँ मान्छे पुऱ्याउनु जानु आँट्नु भएको छ। अनि हाम्रो साथीहरू चाहिँ पुऱ्याउनुहुन्छ। सो हेर्दै गर्नु होला।
गजुरमुखीको खोला है गाइजहरू। अनि यहाँनिर चाहिँ मान्छे पुऱ्याउनु गएको छ नि त अर्कै ठाउँ। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ। अनि अब यहाँ चाहिँ स्कुलहरू देख्न सक्नुहुन्छ। अनि एकदमै धेरै गर्मी यो ठाउँमा चाहिँ। अनि यहाँनिर चाहिँ हामी डुल्दै डुल्दै आएको नि त, कस्तो रहेछ भनेर हेर्नुको लागि। अनि यता चाहिँ यस्तो रहेछ हाम्रो ठाउँ। यता चाहिँ कता कता राम्रो लाग्यो होइन। अनि हाम्रो ठाउँतिर चाहिँ यस्तो सम्म हुँदैन नि त, हाम्रोतिर चाहिँ एकदमै पहाड मात्रै हुन्छ। अनि यहाँनिर चाहिँ एकदमै राम्रो लाग्यो। अनि एकदमै टाढो ठाउँ रहेछ। अनि कति 2 बजी इलामदेखि हिँडेको, यहाँ 6:30 भइसक्यो। अझै पुगेको छैन। अझै यहाँदेखि उकालो आधी घन्टा जति लाग्छ गाइजहरू। अब हामी आधी घन्टा जति रेस्ट गरेर गाडी आएपछि फेरि जानेछौँ। अनि औलमा चाहिँ हेर्नु मकै पाकिसकेछ, हाम्रोतिर चाहिँ भर्खरै मसिनो हुँदैछ। यता चाहिँ लास्टै धेरै औल। मकैहरू कति छिटो फलेको, फलेर पनि देख्न सक्नुहुन्छ। कति चाहिँ सुकिसकेछ होइन, अनि कति चाहिँ हरियो छ रहेछ भर्खरै। अनि यहाँ पर देख्दै गरेको चाहिँ गजुरमुखी बजार। अनि यहाँ माथि मन्दिरहरू पनि थोरै थोरै देखिरहेछ। अनि यहाँनिर चाहिँ हामी टाइम भएछ भने भोलितिर आउनेछौँ डुल्नु। अनि यस्तै छ गाइजहरू, सक्नुहुन्छ गाइजहरू। यो औलमा चाहिँ कस्तो मजाले हेर्नु न टमाटरहरू फलेको, यस्तो धेरै फल्छ नि त यता चाहिँ टमाटर। औल भनेको चाहिँ औलै हो है गाइजहरू, हरेक कुरा चाहिँ हुन्छ। हेर्नु न यहाँ अब यो मकै पाकिसक्यो, अब मकैलाई निकालेर फेरि धान रोप्छ। हाम्रोतिर लेकतिर चाहिँ एकचोटि मकै खेती मात्रै हुन्छ। अनि यता औल चाहिँ जे कुराले राम्रो, तर गर्मी चाहिँ एकदमै धेरै हाई गर्मी भनेको जस्तै हो। अनि यहाँनिर चाहिँ हामी ठाउँहरू हेर्दै हेर्दै डुल्नु आएको नि त।
अनि यस दुईटी केटीहरू यहाँ आउँदैछ, अनि आन्टीहरू चाहिँ परै बस्नुभयो। अनि यहाँ चाहिँ धानको बिउ राखेको रहेछ। अब यस्तो पो राख्दो रहेछ नि, म चाहिँ फर्स्ट टाइम देख्दैछु है यो औलमा। हेर्नु यस्तो, अब यो बढेपछि यसलाई उखालेर फेरि रोप्नुपर्छ। म चाहिँ आजसम्म धानै रोपेको छुइनँ। अनि यता नि आम्मामामामा धानको बिउ त कति हो कति। यस अब यो धान रोप्ने बेला हुनु आँट्यो नि त। अनि हेर्नु सक्नुहुन्छ यस मकैहरू पाकेर, हाम्रोतिर त मकै त यत्रो यत्रो भर्खरै एक कोरे पनि नआउने बेला भएको छैन। यहाँनिर चाहिँ औल भनेको चाहिँ औलै हो रहेछ है गाइसहरू। मलाई एकदमै औल मन पर्यो, मलाई एकदमै औल मन परेको अवस्था है।
अवस्था अरे औल मन परेको छ भन्नु नि।
औल मन परेको अवस्था है।
यस म पनि औलमा आएर यस्तै धान
अनि हेर्नु न यहाँनिर धान, यस यो धानको बिउ राखेको रहेछ।
गाइजहरू यहाँ हेर्नु न, यहाँ हेर्नु न, यता यता क्यामेरा। अनि के सुमीले कट्टु हरायो भन्नु त यहाँ
निप्पीको कट्टु तपाईँहरूले यहाँ देख्नु,
सुमीको कट्टु।
निप्पीको कट्टु देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ यस्तो यस्तो राम्रो ठाउँ रहेछ, कस्तो आनन्द लाग्ने ठाउँहरू, बसौँ बसौँ लाग्ने ठाउँहरू। यता पर 3 मिनट गएछ। अनि यो अवस्थामा चाहिँ हामी यस्तो बिन्दास पारामा हिँडिरहेको छौँ नि त। अनि म
बिन्दास चाहिँ होइन है गाइजहरू, म चाहिँ यहाँ
चाहिँ
गाइसहरू हो, म चाहिँ यहाँ लाइट बाल्दैछु। हामी चाहिँ यसरी हिँडिरहेको छौँ अहिले चाहिँ।
चाम्रो अरे, उनीहरू सबै काउलो अरे। अनि मलाई त्यसो गरेर हेपेको छ आरस र मलाई चाम्रो भनेको छ आरस, हामी मिल्नु हुँदैन ल।
यहाँ आरुस पनि राम्रै हो
अनि
गाइस हो। म चाहिँ
अझै आधी घन्टा जति छ हिँड्नुपर्ने भन्दा नि गाडीमा जानुपर्ने छ।
होइन एक घन्टा जति पो लाग्छ म त्यहाँ गएर।
एक घन्टा?
त्यहाँ माथिल्लो डाँडा रत्नबान सारी, त्यहाँदेखि पल्लो डाँडा चौक डाँडा, त्यहाँदेखि माथि दुई खोला तिन चार खोला
एक घन्टा त लाग्दैन हौ, म हिँडेरै पोहोर एक आधी घन्टामा पुगेको।
4 घन्टा लाग्यो नि।
यहाँ आएर पनि हेर्नु है गाइजहरू, भारीहरू यति भर्खर ओसारिसकेको। अनि यता सब्जीहरू, यता आरोस भाइ नाना फोन आयो,
पहिला सबभन्दा पहिला चप्पल केटी गाइजहरूले कस्तो चप्पल खोल्ने खालको।
आउने आउने। म त चप्पल ल्याइनँ है गाइजहरू। यो चाहिँ हाम्रो दाजु हुनुहुन्छ, हाई गरिदिनु न।
हाई।
खै माया त छैन त नि।
दिने कसलाई गरिदिनु होला।
यहाँ मायाले खाना पकाउँदै रहेछ। अब हामी चाहिँ यतै बस्नु होला। यहाँ हामीलाई दिनुलाई होला लिची। गाइजहरू हामी चाहिँ सरसफाइ गरेर पनि लिची यति खाएर पनि यहाँ हाम्रो लागि तरकारी पाक्दैछ, मासु
ल हामीलाई दिने होइन।
पकाउने चाहिँ यहाँ छ। नाना चाहिँ हेरौँ न खुसी हुँदै
सुमीलाई चाहिँ नदिने अरे, मलाई मात्रै दिने अरे।
हाई, आफै कमेन्ट गर्नु ल भरे त्यो केटी चाहिँ को हो भन्दै। अनि दाजु तल बसिरहनु भएको छ, अनि आन्टी चाहिँ भित्र काम गरिराख्नु भएको छ। अनि गाइस आजको हाम्रो भिडियो कस्तो लाग्यो होला हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला।
गाइजहरू यो मान्छेले दुईचोटि इन्ड गरिसक्यो बिग्रेर है।
अनि आज चाहिँ हामी इभाङ भन्ने ठाउँमा छौँ नि त। अनि अब हामी 2-3 दिन इभाङमै हुन्छौँ।
अर्को नाम चाहिँ के भन्थ्यो?
अनि भोलि पनि म अर्को भिडियो लिएर आउँछु।
अर्को के हो? केबाङ अर्को के?
अनि त्यतिन्जेलसम्म हाम्रो भिडियो हेर्दै गर्नुहोला।
केबाङ भन्थ्यो, केबाङ पो भन्थ्यो।
सबैजनालाई टाटा बाई बाई।
अर्को केबाङ पनि भन्छ हौ।